मनोकामना आइरहेको छौँ। मुगी कुरिन्टार आइसक्यो, नानु चाहिँ भ्लग बनाइनन्, बल्ल स्टार्ट गरिरहेकी छन्। अब हेर्नुहोस् है, हामीको स्कुटीको यात्रा फेरि निकै रमाइलो भइरहेको छ।
हामी चाहिँ आज फर्स्ट टाइम एकदम लङ ट्राभल गरेको स्कुटीमा, न त सधैँ बसमा आउँथ्यौँ। अनि त्यही हो, लास्टै रमाइलो भएको छ guys. A I'm so excited.
ल ल ल ल, कुरिन्टार छ।
Wow guys, wow wow wow, parking parking parking.
नमस्ते मनोकामना माइती, जय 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 जय।
Wow.
हो, यस्तै ओह्रालो लुक गएर।
Wow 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 wow, कति राम्रो। तलसम्म जान्छ स्कुटी?
जान्छ, तर यही ओह्रालो हो।
बुद्धको वाउ, ओह्रालो त एकदम मरद रहेछ नि त। हाम्रो त्यो उता मामा घर उ के लुमले काटेको ऊ जस्तै है। वाउ, भ्यू पनि कस्तो राम्रो। त्यहाँ केबल कार छ, हामी पनि केबल कारमै जाने हो। हुन त सबैजना केबल कारमै जान्छन्, तर हामी पनि जाने हो। ए मम्मी, कस्तो फिल भइरहेको छ तपाईँलाई?
मलाई चाहिँ यो ओह्रालोमा ड्राइभ गर्दा अलिकति गाह्रो भइरहेको छ त्यति हो।
मान्छेहरूको आवत जावत चाहिँ एकदम तीव्र रूपमै रहेछ। सधैँ आइरहेको हुन्छन् मम्मी यहाँ, भिडभाड यस्तै हो।
त्यही हो।
वा, कस्तो राम्रो बनाएको रहेछ है। म त फर्स्ट टाइम आएँ जान्ने पछि, न त मम्मीले त आएको भन्नुहुन्छ, तर I don't know कहिले आएको थियौँ भनेर। Wow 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 wow. Guys, भिड देखेर चाहिँ एकैछिन चाहिँ ज्यानै जाला जस्तो भयो।
दर्शनै नगरी घर जानु जस्तो भयो त भाइ।
त्यही त नि। उतासम्मै हो लाइन त।
चाँडै आएर भ्याउनु भयो है। नानु ओ त्यहाँ छिन् बल्ल। यत्रो लाइन छ बाबै, खचाखच छ लाइन। गाह्रो पो छ त हो। यिनी पेटा हुँदा यस्तै भएको थियो। बिहान नै आएको पनि 2 बजे थियो लाइनमै, आज पनि त्यही पारा होला जस्तो छ। बिहान छिटो हिँड भन्दा भन्दा टेढिनन्, अहिले आएरै दुःख पाइन् आफै। यस्तै छ। हेर्नुहोस् केबुल कार धेरै पछाडि आएकोमा मनोकामना माईले दुःखै दिलिन् जस्तो छ। नानीको भरे 4 बजेदेखि नै ट्युसन छ। 4 बजीसम्म पुग्न सकेला जस्तो अवस्था छैन। यस्तै छ। 12 बज्न लागिसक्यो। 1 2 3 4 खै देखाएको छैन मैले पुगेला जस्तो। हेर्नुहोस् केबुल कार रफ्तार हानेको हानै छन् मान्छे, यस्तो भिड छ। लास्टै 11 12 1 1:15 भइसक्यो। 3 घन्टा भइसक्यो लाइनमा बसेको। अब चाहिँ नजिक नजिकै आइसकेका छौँ।
प्लिज न।
यता हेर न, यिनी त पानी खाइछिन्, अरू चाहिँ खाइछिन्। ओ त्यहाँ जान्छौ।
यही भन्नलाई हो गएको।
अनि भात पनि खान्छौ त? दिम भात पनि खानिदिन्छु, खान्छौ भने नसकेपछि खानै पर्यो, विकल्प केही छैन अरू। यस्तै छ, यस्तो नजिक नजिकै आइसकेका छौँ।
दिनु न।
अब चाहिँ
आइसक्रिम खान्छु दिनु ल।
आइसक्रिम खान हुन्न, भात खानु हुन्छ, आइसक्रिम खान हुन्न क्या।
उफ,
भिड देखेर नि म आत्तिएर यहीँ ढल्लाउँ जस्तो भइसक्यो, कता ढल्ने हो झैँ भइसक्यो। यो भिड हे भगवान्, केबुल कारभित्रको भिड हो, अरू अन्तको भिड होइन यो। यो चुनाव आइरहेछ, फेरि चुनावको भिड भन्नु ल होइन, केबुल कारभित्रको भिड हो। यो चाहिँ दर्शन गर्न जानेहरूको भिड हो। समय 1:30 भइसकेको छ, 1:30सम्म अझै मन्दिर पुग्ने त तालमेलै छैन, केबुल कारै चढ्न पाइरहेको छैन।
पानी खाएर।
अब कतिखेर पुग्ने हो थाहा छैन। धेरै पछाडि आएको मनोकामना दर्शन गर्न यस्तो माहौलमा परियो। मनोकामना माइकी जय भन्दै बसिरहेको छु। यस्तै छ है त।
ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
हुन्छ ल मम्मी, त्यहाँबाट फोटो खिचिदिन्छ।
अबि यस्तो गर्दो रहेछ किन र? आमा हो, सातै लग्यो।
मान्छे निकेपछि सधैँ छुट्टी, सधैँ मान्छे आएर
अहिले छुट्टीको बेला भएर हो क्या?
छुट्टीको बेला भएर
भोलिबाट स्कुल हो क्या रे, त्यही भएर लास्टै मान्छे।
4-5 दिन हो यस्तो मान्छे आयो।
ए तपाईँ यहीँको हो?
त्यही भएर अझ भोटि आज खाना
आज गाडीको 2-3 गाडी आछन्।
के अरे, अहिले त धेरै जसो यो ऊबाट हिँड्छ नि त, यो
न त भोटि
गाडीबाट?
गाडीबाट।
ए गाडी नै जान्छ कि कस्तो हो?
ओ नानी, हो ऊ।
बाइक? कान पनि टपक्क टालियो भाइ।
माथि
नौलाकालिका भन्दा यहाँ अलि भयो।
आज नि मान्छे त बेसी बेसी।
टन्नै रहेछ मान्छे त। त्यो डाँडा पुग्नुपर्छ आज।
2 बजेर
2:05 गयो बल्ल हामी केबल कारमा बस्यौँ।
माथि लाइन माथि बसेर
माथि यत्तिकै लाइन होला।
त्यो भगवान्
केबल कारलाई तान्न नि त होला जस्तो।
अनि आमाहरू कता, मा कता बसे?
यस्तो हाइट आयो कि यो टावर यहाँबाट देख्नै त हुँदो रहेछ।
देखिरह।
यस्तो गर्नु भनेर न।
अँधेरो भयो।
मनोकामना फोटोको मार्केटिङ चाहिँ खत्रै रहेछ है। हजुर, प्रसादीको मार्केटिङ पनि खत्रै रहेछ। उही 100 रुपियाँमा फोटो फ्रेम चाहिँ 2500 हो। त नि त्यस्तै रहेछ यहाँ त, व्यापक रहेछ व्यापक फोटोको त।
ए यहीँको पो हो, यसरी
ल आयो, आइहालौँ ल नि, आइहालौँ ल ल ल ल ल आयो। भेज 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 भरे भेज, चट्ट भेज खाने ल।
होइन मम्मी, जुवाइँ कस्तो देवघाटको पनि फिलिङ्स आएको है।
परेवा उडाउन पाइन्न भन्ने सुनियो, कसो हो? कहाँ सोध्ने होला होइन नि, न त्यो पनि झुटो कि भाइ? दाजु परेवा उडाउन पाइन्न यहाँ हो किन र?
खै मन्दिरले ब्यान गरे, मन्दिरमा सोध्नु।
ए हस् दाजु हस्। यस्तो रहेछ, अब थाहा भएन। अब कहाँ खान्छ, मुखमा खाने होला नि होइन छोरी? यता हेर त भोक कतिको लाग्यो अहिले त भोक हरायो है, अहिले त भोक हराइसक्यो।
लास्ट चाहिँ एकदम लाग्यो तर ओ my God, म
म यहाँको
यहाँको सामानहरू देखेर चाहिँ एकदम मोहित भइसकेँ। I don't know. अझ त्यो
अझै अझै राम्रो, अझै एक्साइटेड।
एन्टिकहरू पनि कति राम्रो राम्रो रहेछ।
कता हो जाने अब? यता हो मनोकामना, यता हो। अघि कस्तो अल्मलिएको भाइ, धेरै भयो नआएको, लास्टै अल्मलियो नि त, गाह्रो परिरहेको छ हौ मलाई त। आया यहाँ 3 बन्द लगाइसक्यो। रमाइलो चाहिँ बहुत रमाइलो भयो है। लाइनमा कुर्दा साह्रै गाह्रो भए पनि यो यहाँको मार्केटिङ देखेर चाहिँ लास्टै हाँसो लाग्यो। सयमा फोटो, सयमा फोटो, सयमा फोटो भनेर भित्र गएर फ्रेमहरू हेर्दा त 2500देखि के फोटो खिचेको मात्रै 100 हो रे। ल बाबु ल, 100मा फोटो फ्रेम चाहिँ 2500 होइन बाबु? ए ल ल ल।
यो त पुरै जुम्लाएर घुम्नु पर्ने ठाउँ रहेछ है। अघिसम्म चाहिँ मनोकामना जिन्दगी आउनु भने चाहिँ आउँछु म।
नौलाकालीका त यसको त एक भाग नै छैन बिचरा, नौलाकालीका ठाउँै छैन।
अझै आएन तपाईँ? है।
सुन्नु न, म चाहिँ होइन, खाना चाहिँ कहाँ खाने होला भनेर हेरिसकिरहेको कि।
ए अहिले त नै सुन्तला चाहिँ लाने भनेको छु। सुन्तला हेर न, ऊ उठ्छ तिम्रो जस्तो जुदो। सुन्तला चाहिँ कसरी पाउँछ यहाँ? तल जस्तै रहेछ। यो सेलरोटी रहेछ छोरी।
मम्मी हो त मम्मी।
स्टपै गरिरहेको रहेछु मैले, चलिरहेको रहेछ। पूजा गरेर भ्याइयो। अब चाहिँ एकछिन फोटो खिच्ने अनि त्यसपछि जाने। भिड लास्टै छ। योपालि मन्दिरभित्र प्रवेश गर्न सकिएन भिडको कारणले। माथि कहाँ पुग्यो कहाँ पुग्यो। अब फेरि कुनै दिन एकदमै बिदा नभएको समय पारेर आउनु पर्ला, फेरि दर्शन गर्नु पर्ला मनोकामना लागेको भनेर। त्यो बाटोमा परेवा उडाउनु पनि नपाइने रहेछ। परेवाको लागि यो उनीहरूले भनेर चढाएर हामी हिँड्यौँ। अब चाहिँ हामी एकैछिन फोटो खिचाउँ, त्यस पछाडि हाम्रो मनोकामनाको दर्शन सकिन्छ। अब म जाने बेलामा केही थोरै भिडियो क्लिपहरू राख्नेछु, अरू चाहिँ यति नै हो। बाई बाई, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मनोकामनामा यस्तो सामग्रीहरू पनि रहेछ, यस्तो राम्रो राम्रो घरमा सजाउने कुराहरू पनि रहेछ, कति राम्रो राम्रो रहेछ। कप हेर न, चिया खाने कप। मेरो नानु चाहिँ सामग्री हेर्दैछिन्, तर मूल्य चाहिँ अब यहाँ यो चिज अनुसारको मूल्य छ। हामी चाहिँ पहिलोपटक सुने भएर होला नौलो लागिरहेछ।
एन्टिकको बारेमा
हामीले घरै नै यसलाई चाहिँ भात खान पाइहाल्यौँ कि यसले पस्केर, त्यसैले हामी एउटा मनोकामनाको चिनो पन्यो लिएको छौँ। आउँदा पनि यस्तै भिड थियो, अहिले जाँदा पनि यस्तै भिड छ। हेर्नुहोस् त, यो मनोकामना दर्शन गर्नेहरूको। फर्किँदा पनि यो लाइनले मुसो बाटो छैन के अरे। अब त हल्का होला, आरामले जान पाइएला भनेको उत्तिकै छ ल। हेर्नुहोस् कसरी पार हुने हो थाहा छैन। ल हेर्नुहोस् त मान्छेको भिड, ए भगवान्, यो त यस्तै छ। ल हेर, गाह्रो छ, जिन्दगानी गाह्रो छ, गाह्रो। नानी कस्तो भइरह, निन्द्रा लाग्छ? ल ठिक छ।
हाई गाइस,
हामी चाहिँ मुग्लिन बजार आइसक्यौँ फर्केर। यस बेला भइसकेको छ, राति भइसक्यो। बिहान ढिलो हिँड्नाले हो यो चाहिँ भएको है। माथि लास्टै उ पनि रहेछ, भिडको कारण पनि हो, भिडभाड लास्टै थियो त्यसैले हो। हेर्नुहोस् है, अब यहाँ ट्राफिक प्रहरीको जाम पनि रहेछ, चेकिङ पनि रहेछ। अब हामी यताबाट जान्छौँ बिस्तारै, अब चाहिँ जान मिल्छ। अब ब्याक क्यामेरा गर न। अब चाहिँ
अल्ट्रा
मुग्लिन बजार सकिसक्न लाग्यो। अब मैले चाहिँ भ्लगलाई बन्द गर्छु। अब यति नै हो, खासै नयाँ ठाउँहरूमा नि गइनँ, त्यसैले भिडियोहरू पनि खासै बनिरहेको हुनन्। आज चाहिँ यसो नानी र म एक्लै यसरी स्कुटीमा गइरहेको भएर बनाइरहेको हो, कस्तो हुँदो रहेछ त नि भनेर। अलिक कठिन।